दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै हिटी अर्थात् ढुङ्गे धाराहरू छन्। ती ढुङ्गे धाराहरू विभिन्न कालखण्डमा छोपिएका छन्, पुरिएका छन् अनि अतिक्रमणमा पनि परेका छन्। तर काठमाडौँ महानगरपालिकाले पछिल्लो समय त्यस्ता हिटीहरूलाई पुनर्निर्माण गर्ने, क्षतिग्रस्त भएकालाई फेरि निर्माण गर्ने र जहाँ अतिक्रमण परेका छन् त्यसलाई उत्खनन गरेर पुरानै रूपमा ल्याउने काम पनि गर्दै आएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा रहेको भैरव हिटी अर्थात् भैरव ढुङ्गे धाराको उत्खनन गरी त्यसलाई पुनर्निर्माण गर्ने काम भएको छ, जसको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबाट अवलोकन समेत भएको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चावहिल स्थित गंगाहिटीटोलमा मल्लकालीन भैरव ढुङ्गेधारा अर्थात् भैरव हिटी उत्खनन गरिएको छ। ऐतिहासिक धरोहरको रूपमा रहेको सो हिटी परम्परागत रूपमा चल्दै आएको भैरवनाथ जात्राका बेला चोखो गर्न उक्त हिटीमा ल्याउने गरिएकाले सो ढुङ्गेधाराको नाम भैरव हिटी रहेको उल्लेख छ। सो हिटीलाई अतिक्रमण गरी बनाइएको भवन भत्काएर काठमाडौँ महानगरपालिकाले उत्खनन गरी पुनर्निर्माण गर्न लागेको हो। उत्खनन गरिन लागेको भैरव हिटीको अवलोकन गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह हिटी पुग्नु भएको थियो। सो भैरव हिटी र गङ्गा हिटी विक्रमसम्म 2015 सालमा समेत जीर्णोद्धार भएको थियो। भैरव हिटीसँगै अर्को पौराणिक गङ्गा हिटी छ, जहाँ चावहिल स्थित चन्द्र विनायकलाई चोख्याउनको लागि प्रयोग गरिने किंवदन्तीमा उल्लेख छ। महानगरपालिकाले जीर्ण अवस्थामा रहेको अतिक्रमण गरिएका परम्परागत एवं ऐतिहासिक महत्त्व बोकेका ढुङ्गेधारा संरक्षण गर्ने क्रममा अतिक्रमणमा परेका त्यस्ता हिटीहरूलाई उत्खनन गरी संरक्षण गर्न लागेको हो। चावहिल क्षेत्रमा धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका महत्त्वपूर्ण चार पौराणिक हिटीमध्ये भैरव हिटी पनि एक महत्त्वपूर्ण हिटी हो। विगतमा सो हिटी वरपर जथाभावी फोहोर फाल्ने गरेकाले त्यसलाई रोक्न भन्दै 2051 सालमा दिगो टोल सुधार समिति गठन गरी सोही हिटीमाथि भवन बनाइएको थियो। हिटीमाथि निर्माण भएको सामुदायिक भवन महानगरले भत्काएर मौलिक सम्पदा र मौलिकताको पहिचान गरी हटाई उक्त हिटीलाई उत्खनन गरेको हो। संस्कृति सम्पदा संरक्षणका लागि महानगरपालिकाले भैरव हिटीको उत्खनन गरिरहेको र चन्द्रविनायक जात्रामा गणेश तथा भैरवलाई क्रमशः गङ्गा हिटी, भैरव हिटीमा स्नान गरी चोख्याउने चलन रहेकोले पनि हिटीको महत्त्वपूर्ण रहेको स्थानीयहरूको भनाइ छ।
सबै टोलको मान्छेहरूले फोहोर फ्याँक्ने ठाउँ बनायो। सबैले राति राति फोहोर फ्याँक्ने ठाउँ बनाइसकेपछि अब के गर्ने भनेर सबै करायो। अनि त्यो कराएर हामीले एउटा निर्णय के गरेको थियो भने म टोल सुधार समितिको नगर विकास समिति मार्फतबाट हामीले समिति बनाएको थियौँ। बद्री परसाई अध्यक्ष थियो उपभोक्ता समिति, ए टोल सुधार समिति। त्यतिखेर म उपाध्यक्ष थियौँ। त्यतिखेर चाहिँ पनि त्यही हिसाबबाट उपभोक्ता समितिबाट नै हामीले चाहिँ यो काम गरेको। त्यो गर्दाखेरि चाहिँ नि अब फोहोर फ्याँक्न ल्यायो, अब के गर्ने त, अल्टरनेट त यसलाई फोहोर त हटाउनु पर्यो भन्ने सोच आयो। सोच आउँदाखेरि अब त्यसमा 50-51 सालतिर अब टोल सुधार समितिलाई ठाउँ छैन, भाडा तिरेर साध्य हुँदैन। त्यसै कारणले चाहिँ टोल सुधार समिति एउटा कोठा राखौँ नि त भन्ने सबैले निर्णय भयो। त्यो निर्णय भइसकेपछि हामीले एक तलाको भनेर चाहिँ भनेको, त्यतिखेर चाहिँ पछि दुई तला बनायो।
ढुङ्गे धारा चाहिँ अहिले पनि छँदै नै थियो। पहिला हामी थाहा पाउने बेलासम्म ढुङ्गे धारै थियो। यतापट्टि भैरव धारा चाहिँ पुरिएको अवस्थामा रहेछ अहिलेसम्म चाहिँ। अहिले निकाल्दा चाहिँ धारो निक्लियो। उता चाहिँ ढुङ्गे धारामा चाहिँ गणेश नुहाउने प्रथा अझै पनि छ। वर्षमा एकचोटि जात्रा आउँछ ढुङ्गे धारामा। भैरव धाराको चाहिँ जात्रा देखिएन, घरै देखेको टोल सुधार समितिको हामीले आएदेखिको चाहिँ।
विगतमा सो हिटी अर्थात् ढुङ्गे धाराको पानी स्थानीयहरूका लागि पिउने पानी तथा दैनिक प्रयोगका लागि पानीको मुख्य स्रोतका रूपमा रहेको थियो।
सडक विस्तार तथा बढ्दो बस्तीका कारण पानीको मुहान सुक्न थालेपछि सो धारा अतिक्रमण परेको थियो। पछिल्लो समय महानगरपालिकाले ढुङ्गे धारा उत्खनन गर्ने अभियान नै चलाएपछि स्थानीयहरूले सो सामुदायिक भवन बनेको स्थानमा विगतमा ढुङ्गे धारा रहेको महानगरलाई सूचना दिएपछि महानगरले सामुदायिक भवन भत्काएर ढुङ्गे धारा उत्खनन गरेको हो।